अब घरको काम गर्दै आमा छोरा, छोराले अघि चटाकचिटिक गरिसक्यो, मेरो बाँकी छ काम तुच्चो हल्लाउने। ओके छोरा, तिमीले आज बिहानै उठेर के गर्यौ पहिला भन त?
मुख धोएँ, ब्रस गरेँ।
हो, त्यहाँदेखि आज चाहिँ
त्यहाँदेखि उठिकन अन्त के गरेँ भनिदिनु त मम्मी।
अनि चाहिँ उठेर सबै घरहरूको पुदेन मिलायो, डेन्टी
चार्जर झरेछ।
चार्जर झरेछ। त्यहाँदेखि के गर्यो?
कुन त?
कुन त तिम्रो सबै सुहरू।
सु मिलाएँ।
आज चाहिँ हाम्रो कति दिनमा घाम लाग्यो, रेनी सिजनको घाम लाग्यो। आज चाहिँ काम पुरा छ, तर पनि भ्लग गर्दै काम गर्ने हो होइन। यो चाहिँ हाम्रो रुम है फ्रेन्ड्स, यो चाहिँ हाम्रो रुम हो। यहाँ चाहिँ हाम्रो बेडरुम, यो हाम्रो बेडरुम हो। यहाँ मेरो छोरा खेल्दै बसिरहेको छ। अब म काम गर्छु, त्यहाँदेखि अर्को रुममा लान्छु। पहिला अलिकति यहाँ सकिहाल्नु पर्यो। यो रुमको भयो, अब नेक्स्ट रुम लानु पर्छ। Okay,
bye bye.
Bye bye, come in back. Okay, यो चाहिँ हेलो, यो चाहिँ हाम्रो नेक्स्ट रुम।
हेलो। फुपू र मामाको रुम। अन्त यहाँ चाहिँ किचन छ।
नेक्स्ट रुम चाहिँ यस्तो।
मम्मी, किचन देखाइदिनु न।
ओके, किचन बत्ती बाल न अन्त किचन। अब्बुई, सफाइ गरेको छैन हामीले किचन चाहिँ, सबै डिसअर्डर छ।
मम्मी, यता हेर्नु।
अर्डरमा छैन, डिसअर्डरमा छ। चाहिँ बाथरुम भइहाल्यो। यो चाहिँ हाम्रो रेन्टेड रुम हो है। हाम्रो
यो चाहिँ हाम्रो स्पेसल रुम।
खास घर चाहिँ अब दसैँमा मात्रै हो देख्छ है। यो चाहिँ हाम्रो रेन्टेड रुम हो गान्तोकमा, सिक्किममा।
म गएँ ल मम्मी उतापट्टि। म जान्छु ल।
ओके, यहाँ चाहिँ मेरो नन्दा र मेरो उयसको रुम हो। यहाँ चाहिँ हाम्रो रुम अलिक देख्दैन रहेछ हाम्रो रुम बस्ने।
मम्मीको भाइ र फुपू सुत्नुहुन्छ।
मेरो भाइ र मेरो नन्दा त्यो चाहिँ यता हो। यो चाहिँ हाम्रो, मैले अझै फिनिस गरिसकेकै छुइनँ बढालेर हो। एक्सक्युज मी ल छोरा, प्लिज।
मम्मी।
हौ।
मजा आउँछ है।
मजा आउँछ।
आइहालेँ।
ओके, सबै अलिअलि हाल्नुपर्छ ल। ओके।
ल, म चाहिँ मछली, म चाहिँ उयो झार्छु।
कबवेब सबै झार ल, धेरै दिन भयो कब।
मम्मी, म उतापट्टिबाट सुरु गर्छु ल।
ओके।
ल, बत्ती खुल्लै रहेछ, म मारेर आउनु पर्यो।
छोडिदेऊ न, म जानुपर्छ, सफा गर्नु जानुपर्छ।
मम्मी, मेरो त्रिशूल हेर्नु न।
That is not त्रिशूल।
त्रिशूल।
अब सबै अलिअलि अलिअलि हाल्नुपर्छ नि ल। नानी।
हजुर।
यो फुटम्याटहरू सबै बाथरुममा पुऱ्याइदेऊ, धुनुपर्छ आज चाहिँ। आज चाहिँ धेरै दिन बादमा घाम लागेको। घडीहरू, ए घडीहरू अरे, घरहरू सबै।
मेरो फोटो सफा गर्नु पर्यो।
Not now Sadhan, first you do this one.
Okay.
छिटो।
मम्मी, के गर्नु अरे?
यो दुइटै फुटम्याट बाथरुममा लगेर छ्याप्पै फ्याँकिदिने।
मेरो उयो ब्याग भएकोमै फ्याँकिदिन्छु ल।
त्यो ब्यागभित्र नहाल, तिमीले त ठुलो उयसमा हालेछौ नि त।
ए अँ।
नहाल है त्यो।
ल। मम्मी, मैले भुइँमा फ्याँकिराखेँ ल।
अब यति। ओके।
म गएँ ल मम्मी, मलाई कति काम गर्नु छ।
बाहिर पनि आउने एकछिन।
अँ, बाहिर म आउँछु नि। मम्मी, बाहिर बोलाउनु न मलाई।
ओके।
म अलिअलि के के गर्दै गर्छु।
किचनको चाहिँ अहिले बढाउनुपर्छ, खाना खाएकै छैनौँ। खाना खाइसक्यो आमा छोराले हो। अब चाहिँ सरसफाइमा फेरि लागेको।
म चाहिँ यहाँ भात टिप्दैछु।
छोरा चाहिँ खाँदाखेरि जहिले पनि भात घोप्टाउनुहुन्छ हो।
नभन्नु न।
त्यही भएर मम्मीले चाहिँ गाली गर्छ हो। अनि चाहिँ छोरा चाहिँ भात टिप्छ भात खाइसकेपछि।
म कहाँ टिप्छु?
हो।
ब्लग बनाएको कारण चाहिँ किन मैले यो ब्लग बनाएको भन्दा चाहिँ
मलाई देखाउनु न।
मलाई फोन गरेर सोध्छ साथीहरूले, लकडाउन अब यो लकडाउनमा अरू बेला भन्दा अब कहाँ कहाँ हुन्थ्यो होला यति बेला हो।
ऊ मम्मी, घाम लाग्यो बाहिर।
Yes, sunny day, today sunny day.
बाहिर चाहिँ टन टन घाम लागिरहेको छ।
Yes. बनाएको कारण चाहिँ साथीहरूले फोन गरेर भन्छ होइन, दिनभरि के गर्छस् हौ घरमा भन्छ। लकडाउनको बेलामा बाहिर जानु पनि छैन, कता जानु पनि छैन, तर दिनभरि चाहिँ म चाहिँ यही सब गर्छु उठेकोदेखि भनेर चाहिँ साथीहरूलाई पनि, साथीहरूकोमा पनि जानु पनि छैन।
हेलो हेलो,
अनि दिनभरिको आमा छोराको काम चाहिँ यही हो। अनि स्पेसली मेरो बुढाले पनि, मेरो ड्याडीले भन्छ, मम्मी तिम्रो घरमा कामै छैन।
हस्बेन्ड हौ, हस्बेन्ड Husband mummy.
यस हस्बेन्ड भनेको पनि त्यही हो, बुढा भनेको पनि त्यही हो। ले चाहिँ कामै छैन, के गर्छौ दिनभरि भन्छ हो। अन्त त्यही भएर उसलाई पनि हेरोस् आमा छोरा घरमा के गर्दो रहेछ भनेर चाहिँ बनाएको।
मम्मी, म बाहिर गएर आउँछु ल।
अब यहाँ छ ड्यान्टनान काम चाहिँ यहाँ छ नि, अब खास गरेको काम चाहिँ यहाँ हो। त्यहाँ म देखाउँछु भनेको चाहिँ यहाँ त्यो त अब मेन चाहिँ यहाँ छ नि। हुनु चाहिँ दुईजना थियौँ खाना खाँदाखेरि चाहिँ हो, तर भाँडाकुँडा चाहिँ यस्तो बेसी छ। अब यो सबै धुनुपर्छ अनि यहाँ सफा गर्नुपर्छ, त्यसरी नै टाइम बित्छ हाम्रो आमा छोराको चाहिँ हो। छोरा हो कि होइन?
अब चाहिँ हामी बाथरुम जाने।
बाथरुम जानेको त अझै लङ छ, आज काम थुप्रो छ, नानी पढाउनु पनि छ।
ओके।
अब चाहिँ भाँडा धुनु थाल्नु पर्यो। तिम्रो अनुहार आएन रहेछ। ओ my God. अब चाहिँ रास भाँडाकुँडा धुनुपट्टि लागेको हो, के गर्नु यस्तै छ। अब डेक्ची ड्राइभर हाल्नु आँटेको। छोरा चाहिँ काम छैन, बाहिर घाम लागेछ, दामी
मैले बाहिर जुत्ता सुकाइकन आएको छु।
जुत्ता सुकाएर आएको छ हौ, फेरि पल्टायो। यो फुटमा यहाँको पनि सबै लानु पर्यो।
फेरि पल्टाइन होइन कि, फेरि पल्टाइन होइन कि, मैले घाममा राखिदिएँ।
हजुर ला, मैले अब चिसो छुन थालेँ हो। तिमी यो मेरो टावलमा नि हात पुछेर क्यामेरालाई अहिलेको लागि क्लोज गरिदेऊ। अहिले हामी फेरि एकछिनमा बनाउनु पर्छ। लु आउन छिटो, त्यो अहिले त लुगा धुनुपर्छ, त्यहाँ अहिले नगर्दा पनि हुन्छ सफा। अझै त्यहाँ पुरा लामो छ।
मम्मी, बाहिर मैले नि उयो जुत्ता त घाममा राखिदिएँ।
ओके, क्यामेरा ट्याक गर त रातो। When get tool. Oh, this one.
Mummy, अलिक मुनि गर्नु न।
Bathroom.
Mummy, अलिक मुनि गरिदिनु न।
किन
अलिक मुनि कि देख्दैन नि त मान्छे।
देख्छ? आउन, देखिरहेको छ क्यामेराले, देखिरहेको छ।
ल म आउँछु ल म।
ओके, त्यो भित्रै ल्याऊ। चाहिँ यहाँ पुरा छ है काम।
मम्मी, यो उता उयो राखिदिनु न।
ला भिजाउनु हुँदैन नि, खोइ यसको उयो झुन्डाउने। Go and get fast. लु जाउँ न, कहाँ पुऱ्याइदियो? यो त कहाँ हुँदैन नि, झुन्डिँदैन। यो चाहिँ अहिले धुन्छु म।
बाहिरै झरेछ,
मैला झरेछ।
बाहिर झरेछ मम्मी।
ओके, अब घोटी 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 गर्नुपर्छ यहाँ।
No way, no way mummy, mummy no way.
मैले चाहिँ ब्रस पनि गरेको छैन, मुख पनि धोएको छैन।
मैले चाहिँ ब्रस गरिसकेँ।
ओके, मेरो हिरो र हिरोनी हो यो दुइटा, अन्डा पार्नु आँटेको।
यो चाहिँ हिरो रे, अरे कुखुरा।
यहाँ चाहिँ मैले रोपेको डल्ले खोर्सानी छ, यहाँ फल्दैछ, तर फल्नु चाहिँ धेर फलेको छैन, एउटा मात्रै फलेको छ हो। यहाँनिर यी हो फल्दैछ, पुरा फुलेको छ। कहिले फल्छ पनि, म त अघि बिहानै उठेर यहाँको सबै काम सकिसकेको हो मैले।
मम्मीले चाहिँ खिर्की पुस्नु भएको।
ओहो औ।
मम्मीले चाहिँ बिहान उठिकन, बिहान उठ्नु भइकन उयो खिर्की पुस्नु भएको।
ओ my God, यसरी पो राख्नुपर्ने रहेछ।
म चाहिँ
छोराले सबै बिहानै बिहानै छोराले सबै जुत्ताहरू पुसेर उसको जुत्ताहरू सबै घाममा सुकाएको।
hello mummy, mummy, मम्मी,
हजुर,
look and see.
Look at here भन्नुपर्छ।
ए ओ
you can C भनेको चाहिँ के भनेको होला? Oh my God, what kind of English. Okay, मैले बिहानै उठेर यहाँ खिर्कीहरू सबै पुसेर यो चिटिक्क टिक्क टल्किरहेछ। अघि बिहानै उठेको। यो चाहिँ हाम्रो, ओ my God, के हो, यतै चलिजान्छ, यतै चलिजान्छ। हामी चाहिँ यहाँ गान्तोक अप्पर सिच्चे पनि भन्छ, हाई सेकेन्ड्री पनि भन्छ। यहाँ मुनि चाहिँ रेलवे छ, रेलवे।
मम्मी, तर बारी।
रेलवे। यहाँ बारी चाहिँ मकै बारी चाहिँ हाम्रो यहाँ, तर बोराले अलिकति छेल्दैछ नि हल्का क्या।
अलिक बोराले चाहिँ होइन, त्यो रेलिङ।
यहाँ चाहिँ मकै रोपेको छ हामीले, छरेको छ।
यी हाम्रो हेलो।
ब्याक क्यामेरा भइरहेछ हौ नानी। यो चाहिँ कसरी अड्किन्छ हौ?
मलाई पनि थाहा छ। हेलो।
अहिले चाहिँ 12 बजेर कति मिनट, 10 मिनट भएछ। Till now I was working. अब चाहिँ म लुगा फेरि पल्टाउँदैछु। छोरा, ए देख्दैछ भाइ त्यहाँबाट? हेलो।
देख्दैछ।
काम काम काम। आज 15-16 दिन बाद चाहिँ ऊ दैलो के गरेर आयो? डाउन डाउन गर्दैछ त,
दैलो त मैले चलाएको थिइनँ।
के गर्यो?
दैलो दैलो।
आज यति धेरै काम गरेँ, आया के भयो, यति धेरै काम गरेर एकदमै थाकिरहेको छु। अझै छ यहाँ लुगा। तिमी बनाना खाने? अझै पनि छ यहाँ लुगा। ऊपर सुकाउँछु। भ्लगमा देखाइदेऊ न बनाना। हेलो सबैजनालाई, म चाहिँ बनाना खान थालेँ भन्नु न। कहाँ हाल्दैछ? अम्बाको खेतमा हालिदेऊ न। मलाई देख्दै रहेछ भाइ त्यहाँनिर, हेर्नु त क्यामेरामा।
हेर्दैछु ल,
ओके।
देख्दै रहेछ, अलिअलि मात्रै देख्दै रहेछ।
हो, हावाले सबै उडाइदिने रहेछ।
उफ्री।
अहिलेसम्म पनि काम खतम भएको छैन, अझै नानी पढाउनु बाँकी नै छ हो। 12 बजिसकेछ बिहानदेखिको। यसमा हामी ब्लकमा काँक्रा पनि खाइदिउँ है। काँक्रा देखाउ न, अचारसँग खान्छु म क्या।
यी काका, मेरो चाहिँ यहाँ नुन छ।
उसको चाहिँ दाँत मात्रै देख्यो। अब चाहिँ हामी बाहिर बसिकन खाएको है। नुन पनि चोप्छु, अचार पनि चोप्छु ल।
नुन चाहिँ पानीले बिग्रेछ। नुन अचार लाग्यो।
सरी,
म त भाइ एउटै काटेर मलाई राख्दिनँ।
छिटो छिटो खाऊ है।
3 मिनटको मात्रै बनाउँ ल।
भर्खर कति मिनट हुँदैछ?
31।
भइहाल्यो।
सरक्क परेर घाम लाग्यो आज चाहिँ। मेरो खोर्सानीको बोट देख्दैछौ?
ल नुन टक्क छ, नुन लिएर आउनु पर्यो।
यहीँ बिल्यो यी पानी भयो। खाऊ। काँक्राभन्दा बेसी नुन खाएर हुन्छ।
तिनवटा म खान्छु। तिनवटा।
त्यत्रो खान्छ क्या हो? के साह्रो लोभ गरेको हिजो?
मैले कति पनि खाएन, एउटा मात्रै खाएँ, जबर।
जहिले लोभ गरेको कि बेलुका पनि लोभ गरेर यति फ्याँक्यो। अचारसँगको त 3 मिनट भयो, राखिदिउँ, बेसी लामो हुन्छ, अरू पनि छ।
2 मिनटको पऱ्यो।
कन्टिन्यू खान्छ हामी चाहिँ, यो चाहिँ फिनिस गर्छ, त्यसको बादमा नानी पढाउनु जाने हो।